काठमाडौंमा 2 महिनाका लागि प्रदर्शन नियन्त्रण, निश्चित क्षेत्रमै मात्रै विरोध गर्न पाउने। काठमाडौँ उपत्यकामा आन्दोलन र विरोध प्रदर्शनका कारण सार्वजनिक सेवा तथा आवागमनमा समस्या उत्पन्न भएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले 2 महिनाका लागि नयाँ आदेश जारी गरेको छ। अबको 2 महिनासम्म चक्रपथ र चक्रपथभित्रका सार्वजनिक स्थानहरूमा अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा गर्न नपाइने भएको छ। स्थानीय प्रशासन ऐन 2028को दफा 6 को उपदफा 3 बमोजिम जारी आदेश अनुसार प्रदर्शन गर्न पाइने स्थानहरूलाई सीमित गरिएको छ। कोटेश्वर आकाशे पुलदेखि दक्षिणतर्फ बालकुमारीसम्मको क्षेत्र, बल्खु क्षेत्र र चाबहिल स्थित सिफल चौरमा मात्रै विरोध प्रदर्शन गर्न अनुमति दिइएको छ। प्रशासनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सार्वजनिक स्थलमा बिना अनुमति हुने प्रदर्शनहरूले अत्यावश्यक सेवा, सार्वजनिक यातायात तथा नागरिकको दैनिक जीवन प्रभावित हुँदै आएको छ। जनगुनासो र सुरक्षाको मागलाई ध्यानमा राख्दै विरोध प्रदर्शनका कार्यक्रमहरूलाई निश्चित स्थानमा सीमित गरिएको जनाइएको छ। सरकार विरुद्ध विभिन्न समूह र आन्दोलनकारीहरू सडकमा उत्रिरहेकै बेला आएको यो निर्णयले प्रदर्शनकारीहरूलाई व्यवस्थापन गर्न खोजिएको संकेत दिन्छ। पूर्व राजाको समर्थनमा भइरहेको गतिविधि, श्रमिक तथा राजनैतिक दलहरूका आन्दोलित समूहहरूको चापले राजधानीको सामान्य जनजीवनमा असर परेकाले प्रशासनले यस्तो निर्णय लिएको देखिन्छ। प्रशासनले शान्तिपूर्ण प्रदर्शन गर्न निश्चित क्षेत्र छुट्याए पनि अन्य स्थानमा हुने विरोधलाई गैर कानूनी मानिने स्पष्ट पारेको छ। आदेशको उल्लङ्घन गरे कानूनी कार्यवाही गरिने चेतावनी पनि दिइएको छ। धन्यवाद। नीति 365।